नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। पछिल्लो समय हामीले लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवादको विषय उठान गरिरहेका छौँ। तर विवाद नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र मात्रै छैन, हरेक दलहरू आफैभित्रको विवादले दल दलमा फसिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जसले स्वाभाविक गतिमा अधिवेशन गरेको भएदेखि वर्तमान नेतृत्वले गत फागुनमा नै कार्यकाल सकेर बिदा लिनु पर्थ्यो। तर कार्यकाल एक वर्ष थपेको नेपाली कांग्रेसको केन्द्रीय समितिले अहिले महाधिवेशन केन्द्रित कामभन्दा अघिल्लो महाधिवेशनबाट गर्नुपर्ने काम ज्यादा गरिरहेको छ। विभागहरू गठन गर्ने, पदाधिकारीहरू थप्ने, पार्टी एकीकरण गर्ने सहितका अन्य कुराहरू प्राथमिकतामा परेका छन्। तर महाधिवेशनका लागि विभिन्न स्थानीय तह, हिजो स्थानीय निकायहरूका कमिटीहरू थिए, स्थानीय तह भइसकेपछि समायोजन गर्नुपर्ने काम समेत 26वटा जिल्लामा सुरु गर्नै सकेको छैन। अनि फरक फरक दल, 3वटा दल जस्तो छ नेपाली कांग्रेस। के यस्तै अवस्थामा रहने हो नेपाली कांग्रेस, अथवा छुट्टिएर हिँड्ने परिस्थिति बनिसकेको छ, अथवा सुधारका लागि केही सङ्केतहरू बाँकी छन् त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि नेपाली कांग्रेसका युवा नेता गुरुराज घिमिरे यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरुराज।
हजुर, धन्यवाद।
सुरुवात चाहिँ दलहरू दल दलमा छन्, कसैका दुई तिनवटा चारवटा अध्यक्ष छन्, कसैका दुईटा मात्रै छन्, तर पार्टी नै दुईटा जस्ता छन्। नेपाली कांग्रेसमा एउटै सभापति छन्, तर विवाद चाहिँ अरूमा भन्दा ज्यादा देखिन्छ। के हो यो समस्या?
अब हेर्नुहोस्, हामीले नेपालको राजनीतिक आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा त्यो दौरानमा निकैवटा सङ्घर्ष, निकैवटा आन्दोलनलाई हामीले सफलतामा परिणत गऱ्यौँ। 7देखि यताको हामीले चाहिँ नि सङ्घर्षको हाम्रो यात्रालाई हेऱ्यौँ, उतार चढावलाई हेऱ्यौँ भने त्यो हामी स्पष्ट नै छ हामीलाई। र तर राजनीतिक परिवर्तनपछि हामीले स्थापना गरेको राजनीतिक प्रणाली अनुकूल चाहिँ राजनीतिक दललाई हिँडाउनुपर्छ। लोकतान्त्रिक राजनीतिक प्रणालीका चाहिँ आधारभूत मूल्य मान्यताहरू, यसका विश्वव्यापी सिद्धान्तहरू, यसको विधि प्रक्रिया अनुसार दलहरू पनि चल्नुपर्छ, राज्य पनि चल्नुपर्छ। र वास्तवमा लोकतान्त्रिक शासन प्रणाली भनेको व्यवहारले सिद्ध गर्ने, प्रयोगबाट सिद्ध हुने प्रणाली हो। यो नीतिगत कुराले मात्रै, यो सैद्धान्तिक कुराले मात्रै, कागजमा लेखेर मात्रै हुँदैन।
दस्तावेजमा के लेखिएको छ भनेर मात्रै
र अहिलेको समस्या के देखियो दलहरूको भने नेताहरूले लामो समय प्रतिबन्धित चाहिँ अवस्थामा, राजनीतिक अवस्थामा काम गर्नुभयो। प्रतिबन्धित रहेको अवस्थामा चाहिँ नेताको चाहिँ आदेश नै सबै कुरा हुन्थ्यो, विधान हुन्थ्यो, पद्धति हुन्थ्यो, प्रक्रिया हुन्थ्यो। नेताहरूको मिलोमतो अथवा नेताहरूको सल्लाह नै कार्यकर्ताका लागि चाहिँ निर्देशन हुन्थ्यो, मार्गदर्शन हुन्थ्यो।
हुन्थ्यो,
किनभने लोकतान्त्रिक पद्धति र प्रक्रियाको अभ्यास गर्ने वातावरण पनि थिएन, अनुमति पनि थिएन हिजो।
थिएन। त्यो चाहिँ भयो हिजोको कुरा।
र आज जब हामीले परिवर्तन गऱ्यौँ, न जब लोकतान्त्रिक व्यवस्था हामीले स्थापना गऱ्यौँ, त्यसपछि त हामीले आफूलाई व्यवहारमा लोकतान्त्रिकरण गर्नुपर्ने होइन, पार्टीको आन्तरिक जीवनलाई पनि लोकतान्त्रिकरण गर्नुपर्ने होइन, विधानमा उल्लेख भएका कुराहरूलाई चाहिँ भरपुर अभ्यास गर्नुपर्ने, व्यवहारबाटै हामीले चाहिँ देखाउनु पर्ने होइन। अनि वास्तवमा चाहिँ लोकतन्त्र भनेको चाहिँ पञ्चायत जस्तो, लोकतन्त्र भनेको निरङ्कुश व्यवस्था जस्तो होइन, यो फरक हो है भनेर जनतालाई बुझाउनु पर्ने।
बुझाउनु पर्ने। तर यी सारा काम गर्ने कुरा चाहिँ नेपालमा लोकतन्त्रको बहस थाल्नेदेखि आजसम्म लोकतान्त्रिक पार्टी चाहिँ हामी एक्लै हौँ है भन्ने नेपाली कांग्रेस, जसले विधानमा लेखेको छ महाधिवेशनको 2 महिनाभित्र पार्टीका विभाग, समिति, पदाधिकारीका विषयहरू टुङ्ग्याउने लेखेको छ, होइन?
बिल्कुल
तर 2 महिनाभन्दा अलिक बढी बाँकी रहेका बेला ती 2 महिनामा गर्ने कामहरू चाहिँ धमाधम तपाईँहरू गर्नुहुन्छ अनि त्यसका विषयमा बहस गर्नुहुन्छ, लफडाबाजी चलिरहेको छ। यसो यस्ता कुराहरू गर्दाखेरि तपाईँहरूलाई अलिकति लज्जाबोध हुँदैन?
त्यही त म भन्दै थिएँ, त्यसलाई अभ्यासबाट सिद्ध गर्नुपर्ने, व्यवहारबाट प्रमाणित गर्नुपर्ने लोकतान्त्रिक मूल्य मान्यतालाई हामीले व्यवहारले सिद्ध गर्नुपर्छ भन्ने विषयमा हामीले चाहिँ अग्रसरता देखाउन सकेनौँ, हामीले अग्रसर देखाउन चाहेनौँ। हाम्रो लागेको बानी छुटेन, नानीदेखि लागेको बानी भन्छ नि, नेताहरूले अप्ठ्यारो बेलामा काम गर्नुभयो, अहिले खुला परिवेशमा आउँदा पनि त्यसलाई हामी उहाँहरूले सुधार गर्न सक्नु भएन, आफ्नो व्यवहारिक जीवनमा लागू गर्न सक्नु भएन। विधानलाई सिरानी हालिदिने, अनि त्यहाँबाट आफ्नै लहरमा आफ्नै मनोगत चाहनामा पार्टी चलाउने त्यो पद्धति, त्यो परिपाटी अहिलेसम्म उहाँहरूले छाड्नु भएको छैन। र अब तपाईँले कांग्रेसको विधानको सन्दर्भमा 2 महिनाभित्र पुरा गरिसक्नुपर्ने कामको कुरा गर्नुभयो। विधानले स्पष्ट व्यवस्था गरेको छ कि महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्र पार्टीका विभाग पदाधिकारी सबै पूर्णता दिइसक्नुपर्छ, समितिहरू पूर्णता दिइसक्नुपर्छ भन्ने उल्लेख गरेको छ।
समितिहरू
अब अहिले त कस्तो भइसक्यो भने विधानले तोकेको निर्दिष्ट गरेको कार्यकाल हामीले पुरा गऱ्यौँ, 4 वर्ष कार्यकाल। यदि कार्यकाल यो पनि यो 5औं वर्ष पनि विशेष परिस्थितिमा मात्रै थप्न पाइने यो अवधि हो।
पुरा गरेर तपाईँहरू पाँचौं वर्षको पनि मध्यतिर हुनुहुन्छ।
विशेष परिस्थिति भनेर चाहिँ खास मुलुकमा विशेष परिस्थिति जब हामीले थप्दै थियौँ त्यो बेला विशेष परिस्थिति नै थिएन मुलुकमा, होइन?
विशिष्ट परिस्थिति त महाधिवेशन गर्नै नसक्ने, नियन्त्रण बाहिरको परिस्थिति आयो भने भनेर विशेष परिस्थिति लेख्या हुने होइन?
काबु बाहिरको परिस्थिति मुलुकमा गृहयुद्धदेखि लिएर होइन, मुलुकमा दैवी विपत्तिदेखि प्राकृतिक प्रकोपदेखि होइन, राजनीतिक द्वन्द्वदेखि ठुलो एकदमै होइन, यी आदि इत्यादि विषयहरू अथवा विशेष परिस्थिति भन्न मिल्ने विषयहरू, सङ्कटकाल लागेको विषय लगायतका विषयहरू पर्छन्। हामीले जब एक वर्ष कार्यकाल थप्यौँ त्यो बेला विशेष परिस्थिति भन्न मिल्ने अवस्था थिएन, होइन?
थिएन।
पछि कोरोना नम्बर 1, नम्बर 2 के हो भने कोरोना जब सुरु भयो, लकडाउन सुरु भयो, त्यस यताको परिस्थितिलाई विशेष परिस्थिति भन्न सकिएला।
पहिलो नम्बर।
अब संयोग कस्तो भयो, लक्किली कस्तो भयो, जब हामीले कार्यकाल बढायौँ कोरोना सुरु हो, अब अहिले विशेष परिस्थिति भन्न सकिन्छ अहिले फेरि, होइन? त्यसैले हामीले विधानले निर्दिष्ट गरेको कार्यकालभित्र महाधिवेशन सम्पन्न गरेर 5 महिना गुजारिसकेका हुन्थ्यौँ अहिले, होइन? पार्टीका अवयवहरूलाई, पार्टीका अङ्गहरूलाई व्यवस्थित गरेर नयाँ विचार, नयाँ ऊर्जा, मतलब समय सापेक्ष विचार र सिद्धान्त त उयो हाम्रो हो, समय सापेक्ष नीतिहरू तर्जुमा गरेर भातृ संस्थालाई व्यवस्थित गरेर पार्टीको अङ्गलाई पूर्णता दिएर 14औं महाधिवेशनपछि अहिले जुन विभाग हामी बनाउँदैछौँ नि, यो 5 महिना अहिले विधानले 6 महिनाभित्र बनाउनुपर्छ भनेको छ अहिले महासमितिले संशोधन गरेको विधानले। यो 5 महिना चाहिँ हामी 14 महाधिवेशन पछिका विभाग र पदाधिकारी बनाउने यो समय हो वास्तवमा अहिले बनिसकेका हुन्थे।
बनिसकेका हुन्थे यति बेला अब लगभग।
14औं महाधिवेशनपछि विभाग र पदाधिकारी चयन जस्ता कामहरू, समितिहरू हामीले बनाइसक्थ्यौँ र अर्को कार्यकालको यात्रा हामीले 5 महिना गुजारिसकेका हुन्थ्यौँ, हामीले गर्न सकेनौँ। त्यो चाहिँ के हो भने हाम्रो चाहिँ विधि र पद्धति र विधानप्रतिको हाम्रो जुन प्रतिबद्धता हो, हाम्रो चाहिँ नि त्यसको चाहिँ नि व्यावहारिक हामीले प्रयोग गर्ने कुरामा हाम्रो ठुलो कमजोरी हो, होइन? त्यो हामीले गर्न सकेनौँ, हामीले चाहेनौँ र त्यसलाई हामीले प्रयोगमा लिएर आएर अरू राजनीतिक दललाई पनि, होइन, नयाँ पुस्तालाई पनि प्रजातन्त्रको अभ्यास कसरी हुन्छ भनेर हामीले सन्देश दिनुपर्ने। हामी त लोकतन्त्रको गुरुकुल हुनुपर्ने, पाठशाला हुनुपर्ने, हामी अरूलाई देखाउनु पर्ने, होइन?
पर्ने
कम्युनिस्टहरू नेपाली कङ्ग्रेसले नै अख्तियार गरेको बाटोमा पछि लाग्न बाध्य भयो नि अनुसरण गर्न, बहुदलीय प्रजातन्त्र संसदीय शासन प्रणालीलाई मान्न बाध्य भयो 46 साल पछाडि। त्यसै गरी नेपाली कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रको अभ्यासलाई हामीले व्यवहारबाट चाहिँ सिद्ध गरेर अरूलाई देखाउन सक्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ, हाम्रो कमजोरी हो यो।
पर्थ्यो। अब यति बेलाकै कुरा गरौँ है, सरकारप्रति मानिसहरूका तमाम वितृष्णाहरू छन्। सरकारले महामारीको व्यवस्थापन गर्ने कुरामा पनि आफूलाई नागरिकप्रति समर्पित गर्न नसक्दाखेरि सरकारप्रति मानिसका एकदमै आक्रोशहरू छन्। यो आक्रोशका बेला चाहिँ आशा जगाउने भनेको चाहिँ त्यो आक्रोशको प्रतिनिधित्व गरेर प्रतिपक्षले हो। तर नागरिक स्तरमा फेरि सोधियो, यसो फर्केर नागरिकतिर हेरियो भनेदेखि प्रतिपक्षसँग पनि झन्डै झन्डै उस्तै आक्रोशहरू छन्। किन छन् भन्दाखेरि आफ्नै व्यवस्थापन गर्न सक्दैन प्रतिपक्ष, आफ्नै दललाई चाहिँ सही गतिमा हिँडाउन सक्दैन भने यो दलीय व्यवस्थामाथिको खतरा होइन? तपाईँहरू त्यो खतरा निम्त्याइराख्नु भएको छ
अब यो परिस्थिति अलिकति बिग्रेर गएपछि राजनीतिक अवस्थामा केही चाहिँ उथलपुथल चाहिँ ल्याउन खोज्ने तत्त्वहरू सक्रिय हुन्छन्। परिस्थिति काबुभित्र सरकारले मुलुकको चाहिँ दैनन्दिन शासन प्रशासनलाई काबुभित्र राख्न सकेन, विपक्षी दलसँग चाहिँ नि राम्रो समझदारी बनाउन सकेन, विपक्षी दल पनि प्रभावकारी रूपबाट चाहिँ नि जनताको नजरमा खरो साबित हुन सकेन। जस्तो तपाईँले अहिले प्रश्न उठाउनुभयो, सत्तारूढ दल अथवा सरकारका प्रति त जनताको निराशा बढेकै छ, बढेको बढै छ। कोभिड-19 पछि त अझ बढेर गयो। राज्य चाहिँ जनताको स्वास्थ्यप्रति चिन्तित भएन, राष्ट्रको ढुकुटी दोहनमा लाग्यो। र खास गरी राज्यको जुन अवधारणा हो, राज्यको उत्पत्तिसँगै चाहिँ हामीले एउटा कुरा सम्झिनुपर्ने कुरा के हो भने राज्य किन बन्यो त भन्दा नागरिकलाई हर तरहको सुरक्षा दिन, नागरिकका आवश्यकताहरूलाई पुरा गर्न, नागरिक र राज्यका बीच सम्झौता भयो, नागरिकले कर बुझाउने, राज्यले संरक्षण दिने हर तरहको, होइन?
दिनको लागि
त्यसका निम्ति राज्य हो नि। राज्य भनेको नागरिकले आफ्नो आवश्यकताका लागि गठन गरेको प्राचीन संस्था हो। राज्यले जनताको सुखमा, दुःखमा, अप्ठ्यारोमा, सङ्कटमा सधैँभरि आफूलाई केन्द्रित राख्नुपर्छ। त्यो विषयमा राज्य अहिले केन्द्रितै छैन, राज्य उदासीन छ सम्पूर्ण रूपबाट।
छ
र अहिलेको सरकारले र यसका प्रधानमन्त्रीले राज्य नै म हुँ भन्दैछन्, होइन, भन्दैछन्।
तर
अब सँगसँगै प्रतिपक्षी दलको भूमिकै नभएको होइन। प्रतिपक्षी दलले यो कोभिडको बेलामा पनि दर्जनौँ पटक मिटिङ बसेर कोभिड हेर्ने समिति बनाएर, होइन, विभिन्न क्षेत्रका नागरिकहरूलाई भेटेर, होइन, विभिन्न क्षेत्रमा क्रियाशील चाहिने पेसागत सङ्गठनहरू, व्यावसायिक सङ्गठनहरू, होइन, चाहिँ गैर राजनैतिक संस्थाहरूलाई भेटेर कुराकानी गरेर हामीले चाहिँ आफ्नो भ्युजहरू पनि राख्ने र उनीहरूका धारणाहरूलाई पनि समेटेर सरकारलाई गएर बुझाउने, होइन। हामीले रामचन्द्र पौडेलकै नेतृत्वमा हामीले प्रधानमन्त्रीलाई पनि बुझायौँ। हामीले कोभिड-19 भनेर चाहिँ को हेर्ने समिति भनेर सहमहामन्त्री प्रकाश शरण महतकै संयोजकत्वमा पनि हामीले बनाएका छौँ। र यो बिचमा नेपाली कांग्रेस चुप लाएर बसेको चाहिँ छैन।
छैन। तर बोल्दै गर्दाखेरि पनि बोल्न त बोल्छ, परिणाम निकाल्नका लागि बाध्य पनि पार्दैन, नागरिकलाई आश्वस्त पनि पार्दैन भने बोल्नुको औचित्य भएन कि।
तर तपाईँले भन्नुभएको कुरा
अब राजनीतिक दल प्रतिपक्ष बोले जस्तो भएन कि, टाढा किनारामा बसेको एउटा मान्छेले बोलेको औचित्यहीन हुन्छ नि, त्यस्तो खालको परिस्थिति निर्माण चाहिँ किन भयो?
बिल्कुल बिल्कुलै प्रतिपक्षले बोलेको कुराले जनता आश्वस्त पनि हुनु पर्यो र जनताको ध्यान खिच्न पनि सक्नु पर्यो।
सक्नु पर्यो।
जनताको मूलत जनताको ध्यान चाहिँ पूर्ण रूपले 100% जनताको ध्यान खिच्न सकिएन यो बिचमा, त्यसमा प्रभावकारिता भएन हाम्रो, होइन। प्रमुख प्रतिपक्षी दलबाट जनताले गरेको अपेक्षा हामीले पुरा गर्न सकेनौँ। सदनभित्र कहिलेकाहीँ विरोध जनाउने, आफ्नो चाहिँ आपत्ति प्रकट गर्ने, असहमति जाहेर गर्ने काम कहिलेकाहीँ भयो, होइन। तर सदन मात्रैले पुग्दैन, कहिलेकाहीँ सडकमा पनि नेपाली कांग्रेसको उपस्थिति जनाउनुपर्छ, होइन। जनता अहिले इनफ is इनफको नाममा युवाहरू अहिले सत्याग्रहमा छन्, होइन। त्यहाँ हजारौँ मान्छेहरू आएका छन्, होइन। एउटा चाहिँ नि असङ्गठित जमातले, केही युवाहरूको जमातले यो स्तरको चाहिँ आक्रोश व्यक्त गर्न सफल भइराखेको छ भनेपछि एउटा वैधानिक चाहिँ एउटा चाहिँ संवैधानिक संस्था हो राजनीतिक दल भने पनि। यो संस्थाले, यो अर्गनाइजेसनले बार बार चाहिँ क्रान्तिको नेतृत्व गरेको, बार बार सरकार चलाएको अर्गनाइजेसनले वा राजनीतिक दलले चाहिँ जुन सशक्तताका साथ चाहिँ जनताको ध्यान आकर्षित गर्ने, जनतालाई आश्वस्त बनाउने, जनतालाई चाहिँ भरोसा दिलाउने र नेकपाले सरकार चलाउन नसक्ने रहेछ, विगतमा हामीले मतदान गरेको चाहिँ ठुलो कमजोरी भएछ, दुईटाको गठबन्धनबाट हामीलाई चाहिँ गुमराहमा पारिएछ दुईटा दल गठबन्धन गरेर, होइन। त्यो उनीहरूले बाँडेको सपनामा हामी चाहिँ नि त्यो भुलभुलैयामा हामी लागेछौँ भनेर एहसास गराएर नेपाली कांग्रेसको नजिक ल्याउनु पर्ने जुन काम हो त्यो अहिलेसम्म हामीले गर्न सकेनौँ।
हो, यस्तो महत्त्वपूर्ण प्रतिपक्ष भनेको त सरकारले अरूले के के गर्थे भनेर बाँडेका सपना हो कि होइन रहेछ भनेर परीक्षण गर्न पनि दिने, नागरिकलाई पनि परीक्षण गर्न दिने र होइन रहेछ गलत रहेछ भने आम नागरिकलाई त्यो कुरा बुझाएर नागरिकको जनमत चाहिँ कहाँनिर उभिनु पर्ने रहेछ, हिजो हामीले कमजोरी गरिराखेको, फट्याइ गरिराखेको भनिराखेको शक्ति चाहिँ कस्तो रहेछ भन्ने कुरा त जगाउन सक्नु पर्थ्यो। अथवा हिजो कमजोरी नै गरेको भए पनि त्यसलाई चाहिँ हामी यस्तो यस्तो गरेर सच्याउँछन् भनेर आश्वस्त गर्नुपर्ने थियो। ती काम गर्न कांग्रेसलाई केले रोक्यो भन्नुहोस् त?
होइन, अब हामीले चाहिँ वास्तवमा मिसन हाम्रो टार्गेटलाई हाम्रो चाहिँ मुख्य निशाना के हो त, मुख्य विपक्षी दलको निशाना के हो त भन्दा सत्तारूढ दलले गरेका कमजोरीहरूलाई उजागर गर्ने एक, र अर्को चाहिँ जनताको समर्थन प्राप्त गर्न हामीले किन सकेनौँ हिजो, होइन? जनताको मन कहाँ दुख्यो? किनभने राजनीतिक दल भनेको जनताको सबभन्दा नजिकको आफन्त हो। राजनीतिक दलले आपद विपदमा राजनीतिक दललाई सम्झिन्छ। बहुदलीय व्यवस्था र संसदीय शासन प्रणालीमा त जनताका मनोभावनाहरूलाई बाँडिदिने, त्यसलाई मुखरित गर्ने काम राजनीतिक दलले गर्छ, होइन? र राजनीतिक दल भनेको चाहिँ नि सत्ता जुन छ राज्य र जनताको बिचको सेतु पनि हो, होइन? अहिले नेपाली कांग्रेस सरकारलाई चाहिँ नि झकझकाउने, सरकारलाई दबाब दिने र सरकारलाई दबाब दिँदा र झकझकाउँदा चाहिँ जनताको तर्फबाट चाहिँ नि प्रस्तुत हुने त्यो काम हाम्रो हो, हाम्रो दायित्व हो।
हुने हो।
र
त्यस्तो दायित्व बुझेको नेपाली कांग्रेस त्यो दायित्व निर्वाह गर्ने ल्याकत चाहिँ किन गुमायो?
अनि बिल्कुल तपाईँले भन्नुभएको चाहिँ 100% नै कुरा चाहिँ होइन, हामीले कोसिसै नगरेको चाहिँ होइन, हाम्रो प्रभावकारितामा कमी चाहिँ देखिएको हो, हामीले गऱ्यौँ।
होइन, देखियो प्रभावकारितामा कमी ल्याउने काम चाहिँ केले गर्यो त?
अब हाम्रो चाहिँ मैले भने नि टार्गेट हामीले क्लियर गर्न हामीले सक्नु पर्थ्यो। जस्तो 74 सालको निर्वाचनपछि हामी हार्यौँ, मैले बारम्बार भन्ने गरेको छु, Social Democratic Party of चाहिँ डेनमार्कले 2015को निर्वाचन हार्यो। त्यसपछि उनीहरूले बृहत रूपबाट चाहिँ तयारी गरे 19को चुनाव लड्नलाई, 4 वर्ष कार्यकालको उनीहरूको अवधिको अर्को अवधिको चुनाव लड्नलाई तयारी गरे र विगतमा चुनाव हार्नुपर्ने कारण पत्ता लगाए उनीहरूले। र नेपाल आएको बेला उनीहरूले भने 19मा जित्छौँ भने 19मा उनीहरूले जिते। मैले भन्न खोजेको कुरा के हो भने हामीले 2074मा हार्यौँ। हार्ने कारण के हो त? त्यो कारणलाई कसरी मेट्ने, आफ्नो कमजोरी कसरी हटाउने, त्यसमा एकातिर हामीले काम गर्नु पर्थ्यो भने अर्कातिर सत्तारूढ दलले गरेका कामहरूको बारेमा जनतालाई जानकारी गराउने र उनीहरूले गरेको बदमासीलाई उजागर गर्ने जनसमक्ष, र उनीहरूले मुलुक चलाउन सक्दैनन्।
आज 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 तपाईँहरू क्लियर हुनुहुन्छ किन हारेका रहेछौँ भन्ने कुरा?
बिल्कुल हामीले जनतासँगको सम्बन्धलाई चाहिँ जति चाहिँ के भन्छ घनिष्ठ रूपबाट हामीले त्यो सम्बन्धलाई निरन्तरता दिनुपर्थ्यो। विगतमा हामी त बारम्बार सत्तामा गएकै छौँ, 46 पछि होइन, 59 पछि पनि गयौँ, 63 पछि पनि गयौँ र हामी चाहिँ जनताबाट टाढिँदै गयौँ होइन। हाम्रो चाहिँ जुन सत्तारूढ भएको अवस्था जुन हो त्यो बेला चाहिँ जनताका चाहिँ मनोभावनाहरूलाई, जनताका चाहनाहरूलाई, जनता समक्ष गरेका प्रतिबद्धताहरूलाई हामीले जुन स्तरमा चाहिँ हामीले सम्झिनु पर्थ्यो, हेक्का राख्नु पर्थ्यो होइन, जनताको चाहिँ पक्षमा काम गर्नु पर्थ्यो, त्यसमा हामीले कमजोरी गऱ्यौँ। हाम्रो सम्बन्ध चाहिँ जनतासँग घनिष्ठ भएन, बाक्लो भएन, सघन भएन। हाम्रा विपक्षीहरू निरन्तर गएर हाम्रा विरुद्धमा अफवाह फैलाए, त्यसलाई गएर हामीले चिर्न सकेनौँ हामीले।
त्यो चाहिँ हार्नुको कारण
र नयाँ पुस्तालाई हामीले नेपाली कङ्ग्रेसप्रति आकर्षित गराउन हामीले सकेनौँ। नयाँ पुस्ता चाहिँ विरक्ति हो, राजनीतिसँगै विरक्तिको छ। साँच्चै भन्ने हो भने इनफ is इनफमा लागेका युवाहरूलाई सोध्यौँ भने राजनीतिप्रति नै उनीहरूले विरक्ति व्यक्त गर्छन्, वैराग्य व्यक्त गर्छन् उनीहरूले।
गर्छन्।
त्यसैले हामी यो काममा लागेनौँ।
त्यो चाहिँ चुनाव हार्नका लागि गरिएको कमजोरी भयो होइन।
हजुर,
अब अहिले त्यो कमजोरी थाहा पाएको काङ्ग्रेसले कमजोरी सुधार गर्ने कुरामा किन त्यो बाटो समाउन सकेन? किन परम्परागत शक्तिका मानिसहरूलाई चाहिँ भित्र्याउने होइन, अनि युवा पुस्ताहरूको प्रतिनिधित्व खोजिराखेर सडकमा त्यत्रो सङ्गठनको प्रतिनिधित्व गरिरहेका छन्, तिनलाई प्रतिनिधित्व गर्न चाहिँ नसक्ने काङ्ग्रेस कहाँ हराइरहेछ?
स्वार्थमा हामी आफ्नो स्वार्थमा चाहिँ नि बढी केन्द्रित भयौँ। बार बारको चाहिँ हामी सत्तामा हामी जाने जुन अवसर हामीलाई प्राप्त भयो जनताको कारणले, हाम्रो इतिहास र हाम्रो हिजो गरेको भूमिका पनि कारण हो। त्यसैले जनतालाई
गुरुजी, यहाँनिर चाहिँ तपाईँ एकदम उदार भएर काङ्ग्रेस भएर बोलिराख्नु भएको छ कि हामी स्वार्थी भयौँ, हामी प्रभावकारी हुन सकेनौँ, तर आम मानिसले चाहिँ काङ्ग्रेसभित्र युवाहरू छन्, ती युवाहरू चाहिँ अब नेताले गरेका गल्तीलाई हाम्रा गल्ती नभनिकन नेताका गल्ती भनेर औँल्याउन सकुन्, त्यसपछि ती नेताको विकल्प दिन हामी तयार छौँ भन्न सकुन्, आम मानिसहरूले यस्तो खोजेका छन् जस्तो लाग्दैन?
बिल्कुल खोजेका छन् र हामी पनि तयार छौँ। र म आज तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु कि हामी मात्रै होइन, पहिलो पुस्ताका शेरबहादुर दाई, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, रामचन्द्र दाई पछिको अर्को जेनेरेसन मात्रै होइन, हाम्रो तेस्रो जेनेरेसन मात्रै होइन। अहिले पार्टीमा 3वटा लेयर छ हामीसम्म आउँदा। हामीभन्दा पछिको, हामीभन्दा एक दशक सानो कान्छो पुस्ता पनि मुलुक चलाउन तयार भइसकेको छ होइन, राज्य चलाउन ऊ सक्षम भइसकेको छ हर तरहले, अझ हामीभन्दा पनि सक्षम नयाँ पुस्ता छ। हामी खुला दिमागले त्यसरी सोचिराखेका छौँ। केही समयपछि यदि हामीले चाहिँ पार्टीलाई भने जस्तो रूपबाट रूपान्तरण गर्न नसक्ने हो भने नयाँ पुस्तालाई आह्वान गर्नुपर्छ, तिमीहरूले हामीलाई अब हस्तक्षेप गर, हस्तक्षेपको आमन्त्रण गर्नुपर्छ हामीले। त्यति हामी खुला छौँ। संसार देखाएको छौँ नि त हामीले, बेलायतमा कसरी चलिराखेको छ, अमेरिका कसरी चलिराखेको छ।
होइन, होइन, दुईटा कुरा। एउटा त तपाईँहरूको तेस्रो पुस्ता छ जसप्रति आम नागरिकले केही आश गरेका छन्। काङ्ग्रेसको पहिलो र दोस्रो पुस्ताप्रति मानिसहरूको आश छैन एक हिसाबले हेर्दाखेरि। तपाईँहरूप्रति केही आशाहरू बाँकी छन्, किनभने तपाईँहरू भ्रष्टाचारमा लिप्त भइसक्नु भएको छैन, त्यो अवसर नपाएर पनि हुनसक्छ, किनभने परीक्षण भएको छैन नि, होइन? अनि नीतिगत रूपमा लोकतान्त्रिक व्यवस्थामाथि चाहिँ व्यवस्थालाई टेकेर त्यसबाट व्यक्तिगत फाइदा लिन, लाभ उठाउनको लागि तपाईँहरू अभ्यस्त भइसक्नु भएको छैन। त्यसो भएदेखि डेमोक्रेसी भनेको के हो भनेर बुझेकाहरूले नै केही गर्लान् कि भन्ने आशा छ। त्यो आशा भएको पुस्ता अब पनि निराश हुने कि तपाईँहरू केही गर्नुहुन्छ?
बिल्कुलै हामी गरिराखेका छौँ र महाधिवेशनको प्रक्रिया सँगसँगै हाम्रो छलफल सुरु भएको छ। र अब यसपल्टको तरिका चाहिँ नेताहरूसँग बार्गेनिङ गर्ने, नेताहरूसँग आफ्नो पदका निम्ति चाहिने केही दबाब दिए जस्तो गर्ने, के भने जस्तो गर्ने र आफ्नो पदको सुरक्षा भएपछि ढुक्क हुने, आफ्नो आफ्नो बाटोमा लाग्ने काम हुँदैन। हेर्नुहोस् है, र हामी दुईवटा कुरा एकैसाथ गरिराखेका छौँ अहिले। पुरानो पुस्ताले असाध्यै अप्ठ्यारो बेलामा काम गरेका छ, असाध्यै सङ्कटको घडीमा काम गरेका छ। डेमोक्रेटिक आन्दोलनलाई, डेमोक्रेटिक मुभमेन्टलाई, प्रजातान्त्रिक आन्दोलनलाई डोर्याएर आजको घडीसम्म लिएर आएको छ। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा नयाँ अभ्यास सुरु गरेका छ।
होइन, यो हाम्रा निम्ति गौरवको कुरा हो, होइन। यसका लागि नेताहरू चाहिँ धन्यवादका पात्र हुनुहुन्छ। हाम्रो उहाँहरूप्रति असाध्यै सम्मान छ, असाध्यै आदर छ।
छ।
सम्मानपूर्वक आदरपूर्वक उहाँहरूलाई हामी सल्लाहकार भएर बस्नुहोस्, हाम्रो मार्गदर्शक भएर बस्नुहोस्, हाम्रो अभिभावक भएर बस्नुहोस् हामी भन्न चाहन्छौँ उहाँहरूलाई।
त्यो चाहिँ भन्न चाहनुहुन्छ।
नम्बर एक। नम्बर दुई, हामी उहाँहरूकै जीवनकालमा, उहाँहरूको शेषपछि होइन, उहाँहरूको शेखपछि होइन, होइन, उहाँहरूकै जीवनकालमा उहाँहरूले चलाएको जुन हिजोको चाहिँ सङ्घर्ष गरेको त नभनौँ, त्यस्तो सङ्घर्ष गर्नुपर्ने दिन पनि नआओस्, उहाँहरूले चलाएको भन्दा होइन, हामीहरूले भन्दा त यिनीहरूले राम्रो चलाए, हामीहरूले भन्दा त पार्टी पनि यिनले राम्रो चलाए, मुलुक पनि राम्रो चलाए, निस्वार्थ भएर चलाए, जनतालाई आश्वस्त बनाएर चलाए, होइन, जनतामै केन्द्रित भएर चलाए, डेमोक्रेसीलाई जगैदेखि बलियो बनाउने गरिकन यिनले चलाए भनेर हामी देखाउन चाहन्छौँ।
पार्टी।
त्यो हामीसँग त्यो क्षमता छ, एकदमै आत्मविश्वास पनि छ। तपाईँले भन्नु परीक्षण भएको छैन हाम्रो, तर परीक्षणपछि पनि हामी खरो उत्रिन्छौँ। हामी हाम्रो राजनीतिक क्यारियरमा एउटा पनि धर्सा हामी चाहिँ लाग्न दिँदैनौँ। त्यो हामी पुरै आत्मविश्वास छ हामीलाई।
त्यो चाहिँ तपाईँले युवा पुस्तालाई गर्ने आह्वान, पुरानो पुस्तालाई दिने प्रतिबद्धता भयो। तर आजको नेतृत्व तपाईँका त्यस्ता प्रतिबद्धता सुन्दै छैन। तपाईँको नेतृत्व महाधिवेशनको मैदानमा गाउँपालिकाको, नगरपालिकाको स्थानीय तहको अधिवेशनमा पुग्नु अगाडि नै त्यहाँ पुग्ने सदस्यहरूको बहुमत तयार गर्दैछ। जिल्ला अधिवेशन, क्षेत्रीय अधिवेशनमा पुगेर महाधिवेशन प्रतिनिधिका लागि हुने छनौटमा त्यसमा पनि प्रतिनिधित्व सुनिश्चित गर्न खोज्दैछ। 400-500 ज्येष्ठ नागरिकहरूको सभा, त्यसै गरी विद्यार्थी सङ्घ, म्याद थप सकिएको भोलिपल्टै म्याद थपिन्छ। अहिलेसम्म किन कमिटीहरू नबनाएको रहेछ भन्दा त महाधिवेशनलाई चाहिने रहेछ भने जस्तो देखिँदैछ। यो कुरालाई रोक्न सक्नु भएन भनेदेखि तपाईँका यी प्रतिबद्धताहरू त प्रतिबद्धतामा सीमित हुने होला नि, होइन?
म तपाईँलाई चाख लाग्दो कुरा म भन्न चाहन्छु। उहाँहरूले अहिले चाहिँ पाँचौँ वर्षमा विशेष परिस्थितिमा मात्रै उपयोग गर्ने समयलाई उपयोग गरेर अहिले हामी 2 महिनाभित्र गर्नुपर्ने काम हामी पाँचौँ वर्षमा गर्दैछौँ नि। पार्टी महाधिवेशन ओरिएन्टेड भइसक्यो, महाधिवेशनमुखी भइसक्यो, महाधिवेशनको प्रक्रिया सुरु भइसक्यो।
भइसक्यो।
हाम्रो ध्यान र शक्ति त्यहाँ खर्च गर्नुपर्ने। हामी झगडामा शक्ति खर्च गरिराखेका छौँ, विभागमा मान्छे हालिराखेका छौँ, हेर्नुहोस् है। अब मान्छे हाल्ने कहाँ कहाँ? भातृ संस्थामा हाल्ने, विभागमा हाल्ने र क्रियाशील सदस्यता बाँड्ने। अब म आज तपाईँलाई भन्न चाहन्छु चाखलाग्दो कुरा, उहाँहरूले जुन विभागीय सदस्य बनाउँदै हुनुहुन्छ नि, विभागीय सदस्य बनाएका कतिपय विभागीय सदस्यहरूले के भन्दैछन् हामीसँग भने, भन्नेवाला छन् भने, र महाधिवेशनमा जसले बनाएको त्यो समूहले जसलाई नेता बनाउन खोज्छ नि भोलि उसलाई समर्थन गर्नेवाला छैन। हेर्नुहोस्, उहाँहरूले मान्छे छानेको त नेपालभित्रैबाट हो, होइन, काङ्ग्रेसभित्रैबाट हो, क्रियाशील बनाउने काङ्ग्रेसभित्रैबाट हो।
काङ्ग्रेसभित्रैबाट हो।
र अहिलेसम्म गरेको कार्य सम्पादनलाई हेर्छ कि हेर्दैन उसले? उसले काङ्ग्रेसको सुरक्षित भविष्य खोजिराखेको छ, डेमोक्रेसीको सुरक्षित भविष्य खोजिराखेको छ।
तर उहाँले भेला गरेका चाहिँ काङ्ग्रेसको सुरक्षित भविष्य खोज्ने भन्दा पनि आफ्नो सुरक्षा खोज्ने, आफूलाई काहीँ छारी मुनि राख्न खोज्नेहरू।
भातृ संस्थाले त्यो आफ्नो सुरक्षाका लागि उहाँहरूले गरेका चाहिँ नि मनोनयनमा परेका साथीहरूले त लोकतन्त्रको सुरक्षा हेर्ने हुन्, उनले नेपाली कङ्ग्रेसको सुरक्षा हेर्ने हुन्, आफ्नो भविष्यको सुरक्षा हेर्ने हुन्। उहाँहरू अहिले जो मनोनयनमा पर्नुभएको छ उहाँहरूसँग अन्तर्क्रियामा के भन्दै हुनुहुन्छ भने होइन, हामी मनोनयनमा त परेकै छौँ, तर उहाँहरूले उहाँको पुस्ताले राम्रो पार्टी चलाइराखेका छैन, उहाँहरू गतिविधिमा सन्तुष्ट छैनौँ हामी। क्रियाशील सदस्यले भन्दैछन्, भातृ संस्थाले भन्दैछन्, केही सीमित मान्छेहरूले गीता गाउलान्, केही सीमित मान्छेहरूले चाहिँ नि जय जयकार गर्लान्, तर उहाँहरूले नै ल्याउनुहोस् ल, उहाँहरूले नै भर्ती गर्नुहोस्, उहाँहरूले मनोनयन गर्नुहोस्। ती मान्छे के भन्दैछन् उहाँहरूबाट चल्दैन, उहाँहरूबाट चल्दैन।
चल्दैन। त्यसो भएदेखि शेरबहादुर देउवाका लागि यो अन्तिम कार्यकाल हो।
होइन, हामी त विनम्रतापूर्वक आग्रह गरिरहेका छौँ उहाँहरूको पुस्ता, हामी त अझ पनि भन्छौँ उहाँहरू मात्रै होइन, उहाँहरू पछिको पुस्ताले पनि छोडिदिनुहोस्। 48 सालपछि जो उहाँहरू अहिलेसम्म पावरमा हुनुहुन्छ नि त, शक्तिको अभ्यास गरेर पार्टीमा पदाधिकारी हुनुभएको छ, केन्द्रीय समितिमा झन्डै आधा दर्जनपल्ट बस्नुभएको छ, 5-6 पल्ट संसदीय चुनाव लड्नु भएको छ। डेमोक्रेसीमा एउटा मान्छेले अवसर पाउने कतिपटक हो? डेमोक्रेसीको बिचको उतार चढावको जिम्मेवार को? 48 पछि 59मा उतार चढाव भयो, 64मा चुनाव हार्यौँ हामीले, 74मा चुनाव हार्यौँ, त्यसको जिम्मा कसले लिने? नेपाली कङ्ग्रेसले 48 पछि जुन चाहिँ सत्ता चलायो, 48 पछि पार्टी चलायो, त्यसमा त अधिकांश त उहाँहरू जिम्मेवार होइन। अहिले आम जनमानसको मानसिकता अथवा पार्टीभित्रको जनमानसको मानसिकता के छ भने उहाँहरूले छोड्नुहोस्।
त्यसो भएदेखि शेरबहादुर रामचन्द्र कृष्ण सिटौला जो हिजोका प्रतिस्पर्धीहरू थिए नि, तिनलाई मात्रै भनिराख्नु भएको छैन तपाईँले।
म त भन्दैछु त उहाँहरू जिम्मेवार होइन, उहाँहरू जिम्मेवार होइन।
48देखि निरन्तर रूपमा नेतृत्वमा कुनै न कुनै रूपमा रहेकाहरू बिदा लिनुहोस्।
अब मैले जिउरो चपाएर हुन्छ, मैले अलमल कुरा गरेर हुन्छ? देशको अहिलेको अवस्था 2/3 निकटको भीमकाय कम्युनिस्ट पार्टी हाम्रो थाप्लोमा बजारिएको छ। नयाँ पुस्ताको चाहिँ काँधमा चाहिँ आएर चाहिँ उसले चाहिँ माथि चाहिँ एक प्रकारले हामी माथि चढेको छ होइन। हाम्रो विचारलाई मेट्न खोज्दैछ, हाम्रो इतिहासलाई मेट्न खोज्दैछ, हाम्रो भविष्यमा तगारो बन्न खोज्दैछ। त्यसको जिम्मेवारी उहाँहरूले लिने कि नलिने? त्यसको जिम्मेवारी 48 सालपछि जो जो सरकारमा बस्नुभएको छ, जसले मुलुक चलाउनु भएको छ, जसले पार्टी चलाउनु भएको छ, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ।
तर तपाईँहरू कम्युनिस्ट पार्टीलाई सरकारमा गएपछि सत्ता कब्जा गर्न खोजेको भनेर आरोप लाउने गर्नुहुन्छ। यदि कम्युनिस्ट पार्टीले निर्वाचनकै समयमा अहिले तपाईँकै नेतृत्वले जस्तो कामहरू गर्यो भनेदेखि तपाईँको नेतृत्वले आफ्नो अधिवेशनलाई सुनिश्चित गर्नका लागि विपक्षका कुरा पनि नसुन्ने, लगातार आफ्ना मान्छेहरू भर्ती गर्ने जुन प्रयास गरिरहेको छ नि, त्यो प्रयास प्रधानमन्त्रीले भोलिको चुनावमा गरे भने के गर्नुहुन्छ?
सक्नुहुन्न त्यो त, त्यो सक्दै सक्नुहुन्न। अहिले देखिसक्यो, उहाँको क्षमता देखिसक्यो। केपी ओलीजीको सरकारको क्षमता त जनताले त बडा प्रेमपूर्वक जसरी छुकै उहाँहरूले प्रपञ्च रचेर गठबन्धन बनाएर एकदम राजनीतिक स्थिरता दिन्छौँ, सुखी नेपाली, समृद्ध नेपाल जे जे नारा दिए पनि त्यो त देखियो नि, हविगत त देखियो नि। यो 2.5 वर्षमा उहाँहरूले मुलुक कसरी चलाउनु भयो त देखियो नि। कुन क्षेत्रमा सुधार भयो, हामीले औँल्याउन सक्ने के काम गर्नुभयो? सीमान्तमा बसेको एउटा गरिब नेपालीदेखि काठमाडौँको अट्टालिकामा बस्ने एउटा सम्भ्रान्त मान्छेसम्मलाई हामी सोधौँ न, उहाँले के गर्नुभयो? जनता आश्वस्त पार्ने काम के गर्नुभयो र निर्वाचनको मुखमा के गर्नुहुन्छ?
तर नेचर मिल्दैन। तपाईँ तुलना गर्नुभयो भनेदेखि उहाँ सरकारमा बसेर जस्तो सुकै काम गरे पनि सरकारको निरन्तरता खोजिराख्नु भएको छ। तपाईँको पार्टी सभापति पार्टीमा बसेर जस्तो सुकै काम गरे पनि पार्टीलाई चाहिँ कब्जामा राख्न खोजिराख्नु भएको छ। नेचर मिल्यो जस्तो लाग्दैन।
होइन, प्रयास चाहिँ सत्तामा पुगिसकेपछि यो तेस्रो विश्वका, यो दक्षिण एसियाका, नेपाल जस्ता गरिब मुलुकका शासनमा पुगेका व्यक्तिहरूको मनोविज्ञान हो यो, होइन? उहाँहरूको साझा मनोविज्ञान हो यो, अन्तर्राष्ट्रिय मनोविज्ञान हो, फेरि राष्ट्रिय मात्रै होइन।
साझा मनोविज्ञान
शासनमा पुगेपछि ओर्लन नै नचाहने, शासनमा पुगेको एउटा लोकतान्त्रिक मान्छेले त मैले राम्रो काम गर्न सकिनँ भने म बिदा हुन्छु भन्ने मानसिकता राख्नुपर्छ।
पर्यो।
शासनमा पुगेको मान्छे म शासक हुँ भन्ने होइन, बिल्कुल सहजकर्ता मात्रै हो।
त्यो कुरा यति बेला लागू हुन्थ्यो जति बेला चाहिँ तपाईँको नेतृत्व जो आफूले गरेका प्रतिबद्धताहरू त हिजो त लोकतान्त्रिक विधिबाट पार्टी चलाउँछु, भागभन्डाको राजनीति अन्त्य गर्छु, भातृ संस्थाहरूलाई समयमा अधिवेशन गराउँछु, यो अहिले नेतृत्वको समस्या हो भनेरै नेतृत्वमा आएको हो नि त तपाईँको नेतृत्व पनि, होइन?
हो, बिल्कुलै।
तर आज हेर्नुहोस् त फेरि फर्केर
विगतमा पार्टी राम्रो चलेन, होइन? उहाँले भन्नुभएकै हो, उहाँले सम्झिनुपर्छ। अहिले म स्मरण गराउन पनि गर्नका लागि पनि आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। गिरिजाप्रसाद कोइरालाले म माथि अन्याय गर्नुभयो, होइन? मलाई पार्टीबाटै निकाल्नुभयो भनेर उहाँले नयाँ पार्टी बनाउनु भयो। पछि गिरिजाप्रसाद कोइरालाकै इनिसिएसनमा पहल कदमीमा पार्टी मिलाउनु भयो। त्यसपछि भागभन्डाको चाहिँ नि परिपाटी हामीले सुरुवात गऱ्यौँ र त्यसपछि सुशील कोइरालासँग उहाँले प्रतिस्पर्धा गर्नुभयो, त्यहाँ पराजित हुनुभयो र पछि के भन्नुभयो भने अन्तिम पटकको 13औं महाधिवेशनको प्रतिस्पर्धामा म चाहिँ पार्टीमा गुटबन्दी हुन दिन्न, पार्टीमा अन्याय हुन दिन्न, भातृ संस्थाको समयमा महाधिवेशन गराउँछु, होइन? र पार्टी जसरी हिजो चलेको थियो परम्परागत शैलीमा, त्यो शैली म अख्तियार गर्दिनँ, कार्यकर्ताको भावना अनुसार काम गर्छु, होइन? र पार्टीलाई म बलियो र एकदम जरैदेखि चाहिँ नि मजबुत बनाउँछु उहाँले भन्नुभयो हो नि त। ती कुरा अहिले 4 वर्षको गत फागुनसम्मको हामी कुरा गरौँ, विश्लेषण गरौँ, हामीले चाहिँ अध्ययन गरौँ त्यसलाई, एउटा पनि उदाहरणीय काम, एउटा पनि उदाहरणीय काम, एउटा पनि स्मरणीय काम के हो त? ल अब जनताले प्रश्न गरे के भन्छ, पार्टीका कार्यकर्ताले प्रश्न गरे भने हामी के भन्न सक्छौँ, हामी के जवाब दिन सक्छौँ? त्यो जवाब दिने ठाउँ त छैन, उहाँले बनाउन सक्नु भएन। त्यसो भएको हुनाले के हो भने नेतृत्वमा बस्ने डेमोक्रेटिक पार्टीको नेताले, फेरि हाम्रो जस्तो पार्टीको नेता जसको जति योगदान, हाम्रा नेताहरूको जति योगदान, शेरबहादुर देउवा र रामचन्द्र पौडेलको जति योगदान समकालीन नेपाली राजनीतिका अरू कुनै नेताको छैन। कम्युनिस्ट पार्टीका हुन्, अरू पार्टीको कुरा नगरौँ, होइन? त्यति धेरै योगदान भएको, त्यति ठुलो सङ्घर्षबाट आएको नेताले त मैले राम्रो गर्नै पर्छ भन्ने प्रतिबद्धता हुनु पर्दैन, होइन? सँगै काम गरेको, सँगै जेल गएको साथीले ए हुँदैन भन्दैछ, होइन? त्यसलाई देखाइ देखाइ उसको असहमतिका बावजुद पनि निर्णय गर्दै अगाडि बढ्ने त्यो त लोकतान्त्रिक पार्टीको चरित्र भएन नि त। नयाँ पुस्ताले मान्दैन यो कुरा।
त्यसो भएदेखि शेरबहादुर देउवाले आफूलाई बलियो बनाउन अब जे जे गर्नुहुन्छ त्यो कुराले झन् झन् उहाँलाई उल्टो प्रतिक्रिया दिन्छन्, उहाँ घाटा हुन्छ।
हेर्नुहोस्, अब भोलि आउने इतिहास राम्रो लेखियोस् भन्ने नेताले भोलि आउने इतिहास राम्रो लेखियोस् भन्ने नेताले चाहिँ अहिले राम्रो काम गर्नुपर्छ, वर्तमानमा राम्रो काम गर्नुपर्छ, उदाहरणीय रूपमा राम्रो काम गर्नुपर्छ र पार्टी सभापति भइसकेको मान्छेले उदारतापूर्वक सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। र यदि मैले चाहिँ कसरी सभापति भएँ र अब कसरी सभापति हुन्छु भन्ने मात्रै मनोविज्ञान, त्यस्तो मात्रै चाहिँ एउटा योजनाका साथ अगाडि बढ्यो भने त्यसले चाहिँ पार्टीलाई पनि राम्रो गर्दैन, उहाँलाई पनि राम्रो गर्दैन।
यो कुरा चाहिँ तपाईँको सभापतिले बुझ्नु पर्यो, तपाईँहरूले बुझिदिनु पर्यो।
हाम्रो सभापतिले बुझ्नु पर्यो, हाम्रा नेताहरूले पनि बुझ्नु पर्यो, पुराना नेता जति हुनुहुन्छ उहाँहरूले पनि बुझ्नु पर्यो, रामचन्द्र दाइले पनि बुझ्नु पर्यो, पार्टीका पदाधिकारीले पनि बुझ्नु पर्यो। आखिर हिस्सेदार त उहाँहरू पनि हुनुहुन्छ। हामी त नीति निर्माणमा छैनौँ, पदाधिकारीको बैठक हुन्छ हामी हुँदैनौँ, पूर्व पदाधिकारीको बैठक हुन्छ हामी हुँदैनौँ, सिनियरहरूको बैठक हुन्छ हामी हुँदैनौँ, होइन? नीति निर्माण गर्दाखेरि, निर्णय गर्दाखेरि चाहिँ हाम्रो कुनै पनि त्यसमा इनपुट अथवा हाम्रो कुनै हिस्सेदारी हुँदैन।
तपाईँहरूले हिस्सेदारी हुने गरी युवा पुस्तालाई अघि तपाईँले भनेकै जस्तो गरी स्थापित गर्नका लागि तपाईँको भूमिका रहोस्, स्थापित हुनका लागि तपाईँ आफू अघि सर्नुहोस्। तपाईँलाई यो शुभकामना दिँदै समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् रमेशजी, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।